फिफा विश्वकप 2026 मा फ्रान्सले आफ्नो अभियान अगाडि बढाएको छ र पाराग्वेलाई 1-0 ले पराजित गर्दै विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्यसैगरी अर्को अफ्रिकी राष्ट्र मोरोक्कोले सह आयोजक क्यानाडालाई पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ र यी दुई टोलीको बीच अब भेट हुनेछ क्वार्टर फाइनलमा। विश्वकपको रोमाञ्च अगाडि बढी नै रहेको छ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोल पोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने supported by Deepal, Arghakhanchi cement, current noodles, KFC र होन्डा। आजको कार्यक्रम सुरु गरौँ हाम्रा पाहुनाहरूको स्वागतबाट। हाम्रा नियमित फुटबल विश्लेषक सञ्जीव मिश्र हामीसँग हुनुहुन्छ भने आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ मच्छिन्द्र क्लबका अध्यक्ष अनिल श्रेष्ठ। स्वागत छ तपाईँलाई। तपाईँलाई त अब मच्छिन्द्र क्लब मात्र भन्ने कि अब राष्ट्रिय फुटबल टोलीको म्यानेजर पनि हुनुहुन्छ, नेपाली फुटबललाई नजिकबाट हेर्नुभएको छ होइन? यस विश्वकप चाहिँ कतिको हेर्नु भएको छ?
विश्वकप लागिरहेको छ अब।
प्राय प्राय म्याच हेर्नुहुन्छ?
फर्स्ट गेम चाहिँ नि धेरै जस्तो हेरिरहेको छु छुट्टै च्यानलसम्म। सेकेन्ड गेम चाहिँ अलि निन्द्राले डिस्टर्ब गरिरहेको छ।
अब हामी रातिकै कुरा गरौँ, निन्द्राकै कुरा गरौँ होइन, सबैले निन्द्रै मारिरहेको छ। हिजो राति एकदमै रोचक म्याच भयो, फ्रान्सले पराजित गर्यो पाराग्वेलाई, निकै गाह्रो गरी पराजित गर्यो होइन। त्यसमा एक गोल, त्यो पनि पेनाल्टीको सहाराले। सञ्जीवजीबाट सुरु गर्नु पर्ला हिजोको म्याच।
हिजोको म्याच अब फ्रान्सले पाराग्वेलाई पराजित गर्छ भनेर त सोचेको थिएँ, तर त्यो त्यस किसिमले गाह्रो होला भनेर चाहिँ सोचेको थिएन। पाराग्वेले जुन डिफेन्सिभ स्ट्राटेजी लियो, 1998को जुन देशाम, यो दिदियर देशाम के क्याप्टेन हुँदाखेरिको जुन फ्रान्स छ त्यसरी नै दुःख दिन थाल्यो। दुःख डिफेन्स खेलेर चाहिँ एक किसिमले चाहिँ सक्सेस भएर गोल गर्न धेरै गाह्रो। अर्को कुरा आक्रमण राम्रो हुँदाहुँदै पनि हिजो धेरै आक्रमण त्यो सर्ट्स अन टार्गेट, सर्ट्स चाहिँ टार्गेटमा भएन, टार्गेटभन्दा बाहिर गयो। त्यसले गर्दाखेरि डेम्बेले, एम्बापे, ओलिसे, बार्कोला सबै चाहिँ गोल गर्न धेरै प्रयास गर्न पऱ्यो र सेकेन्ड हाफसम्म पर्खिन पऱ्यो। सेकेन्ड हाफमा डियो जुन आएपछि डियोले जुन पेनल्टी एरियामा चाहिँ जुन किसिमले पेनेट्रेसन गर्दाखेरि चाहिँ अब फ्रान्सको विशेषता हो त्यो, डेम्बेले, डियो, बार्कोला यिनीहरू पेनल्टी एरियामा चाहिँ तिन चारजना डिफेन्सको बिचबाट बल चाहिँ पेनेट्रेट गर्दाखेरि लडेपछि पेनल्टी भिएआरले पेनल्टी अलर्ट गर्यो।
पेनाल्टी निस्क्यो।
पेनल्टी पाएपछि, पेनल्टी ओन गरेपछि त्यो पेनल्टी एम्बापेले राम्रो गोल गरेर विजय हासिल गर्यो।
अब अनिलजी, जस्तै अब हिजोको म्याचमा नि 76% बल पोसेसन फ्रान्सकै, एट टाइम सबै फ्रान्सकै थियो होइन। अब प्याराग्वे त 5-4-1मा डिफेन्सिभ बसिरहेको थियो। फ्रान्सलाई चाहिँ गोल निकाल्न गाह्रो पनि भइरहेको थियो। फेरि गेम पनि एकदमै तपाईँको फाउल प्लेहरू पनि भइरहेको थियो। यो कस्तो, यो पाराग्वेको रणनीति थियो जस्तो थियो कि फ्रान्सले रोक्नै सकिन्न अब भनेर?
अब हिजोको एकदम भयो नि गेम त एकदम फ्रान्सले चाहिँ नि एटेम्प चाहिँ धेरै गरेको हो होइन, तर पाराग्वेले चाहिँ नि जस्तै नै उहाँहरू चाहिँ सक्सेस भयो जस्तो लाग्यो क्या। अब खालि होइन फल हाल्ने, जर्सी तान्ने होइन, अब खेलाडीलाई एकदम डिस्टर्ब गर्ने उहाँहरूको रणनीति जस्तो लाग्यो मलाई।
ओके, त्यो रणनीति अलमोस्ट सफल पनि भयो, किनकि अब धेरै गोल निस्कने सम्भावना रहन सक्थ्यो त्यति स्ट्राटेजी नरचेको भए। अब यहाँनिर म अलिकति एम्बापेको कुरा गर्छु। एम्बापेको गोल नम्बर 7 र विश्वकपमा गोल्डन बलको दावेदारितामा अगाडि बढिरहेको छ र टिमलाई पनि क्वार्टर फाइनलमा पुर्याउन सफल भयो। अलिकति यो हामीले यो पछि म्याचपछि भनेका थिए एम्बापेले कि यो एक गोल पनि गाह्रो हो, किनकि जसरी उनीहरूले खेल्यो त्यो चाहिँ एकदम गाह्रो थियो हाम्रो गोल गर्न भन्ने।
पक्कै पनि अब पाराग्वेले जर्मनीलाई जसरी आउट गर्यो त्यस्तै किसिमले आउट गर्ने हिसाबमा चाहिँ यो फ्रान्सलाई पनि टाइब्रेकसम्म एक्स्ट्रा टाइम लगेर टाइब्रेकमा गएर टाइब्रेकमा जित्नको लागि चाहिँ कोसिस गरेको थियो होइन। यतिसम्म गर्यो कि तपाईँको की प्लेयर, अब फ्रान्समा त धेरै स्टार प्लेयरहरू, एकदम रिनाउन्ड प्लेयरहरू छ होइन। त्यसैले गर्दाखेरि त्यो स्टार प्लेयरहरूलाई चाहिँ रेड कार्डको अफेन्सेस हुने किसिमले झगडा यो किसिमले कन्ट्रोभर्सीहरू क्रिएट गरेर होइन, अब आफूले पनि कार्ड खाएर उसको चाहिँ कार्ड खायो भने चाहिँ रेड कार्डको इस्युसम्म पनि होला कि अब एग्रेसिभनेस आइहाल्ला कि प्लेयरमा, त्यो किसिमको काम सुद्धा गरेर तर बाइल अन्तिममा चाहिँ अब एउटा लक पनि भनौँ, फ्रान्सले चाहिँ भिएआरको मद्दतले पेनल्टी पायो, धेरै गाह्रो भएको थियो।
खेलको जितको हकदार चाहिँ फ्रान्सै थियो होइन?
फ्रान्स त एकदम हकदार थियो। पाराग्वेले त जित्ने पेनल्टीमा मात्र जित्ने हिसाब गरेर 1-0ले पछाडि हुँदाखेरि पनि पाराग्वेले आक्रमण एक नकआउटको वास्तविक नकआउट र अलिक नेगेटिभिटी यो म्याचमा चाहिँ फुटबलको ग्लोबल फुटबलमा चाहिँ अहिले जुन विश्व फुटबलमा नेगेटिभली खेले जस्तो पेनल्टी एक्स्ट्रा टाइम जाने, टाइब्रेक जाने पनि कमैले खेल्या हुन्छ अहिले होइन। तर पाराग्वेले चाहिँ त्यही रणनीतिलाई अवलम्बन गरेर चाहिँ धेरै गाह्रो चाहिँ गरे। हेर्नुहोस्।
अब यो हिजोको म्याचको एउटा विशेषता भनेको चाहिँ फिलाडेल्फिया होइन, दिउँसोको म्याच थियो र 39 डिग्री सेल्सियसमा गेम भइरहेको थियो। त्यो गर्मीले गर्दाखेरि पनि खेलाडीहरूमा चाहिँ त्यो प्रभाव चाहिँ देखिरहेको चाहिँ हामीले चाहिँ भान त्यो अनुभव गर्न सकिन्थ्यो धेरै गर्मीमा गेम भएको हुनाले। ओके, अब नेक्स्ट म्याचको हामी गइहाल्यौँ होइन। मोरक्कोले क्यानाडाले पराजित गरेर सह आयोजक राष्ट्र। पहिलो हाफ चाहिँ क्यानाडाले राम्रो खेल्यो, तर दोस्रो हाफमा गोलहरू सबै मोरक्कोको भागमा भयो। 3 गोल फ्यान्टास्टिक गोलहरू भए र 5 अटेम्प्टमा 3 गोल निकाल्न सफल भयो मोरक्को। चाहिँ गत विश्वकपको सेमी फाइनलिस्ट र मोरक्को अब हामी कमजोर टिम होइन, विश्वकपको दावेदार गर्न सक्छु भन्ने खालको तरिकाले अगाडि आएको देखियो।
मोरक्को त अब कमजोर हुँदैन। मोरक्को 33 अनबिटन हो, 33 म्याच भयो मोरक्को नहारे यो वर्ल्ड फुटबलमा म्याचमा होइन। त्यस कारणले मोरक्को गएको विश्वकपमा पनि राम्रो थियो, अहिले यो विश्वकपमा पनि राम्रै थियो, राम्रो खेलिरहेको छ। तर पहिलो हाफ क्यानाडाले खेलेको थियो, क्यानाडाले मोरक्को भन्दा आक्रमण पनि धेरै थियो होइन। तर क्यानाडाको एउटा कन्फिडेन्स चाहिँ पेनल्टी एरियामा फाइनल थर्डमा जुन कन्फिडेन्ट ग्याप भयो र पुरा एउटा रेड कार्डको प्रभाव पनि भयो। योभन्दा अघिल्लो म्याचमा जुन रेड कार्ड भएर स्ट्राइकर अल्फान्सो डेभिसको खेल्न पाएन होइन।
अल्फोन्सो डेभिसको रेड कार्ड
अनि त्यसले गर्दाखेरि पनि अलिक प्रभाव पऱ्यो। स्ट्राइकरले चाहिँ त्यो जुन क्यापिटलाइज गर्न सके, त्यो गोलमा कन्भर्ट, फर्स्ट हाफमा गोलमा कन्भर्ट गर्न सके सिनारियो डिफ्रेन्ट हुन्थ्यो। र सेकेन्ड हाफ मोरक्कोले we are confident, we are more experience भन्ने कुरा चाहिँ त्यहाँनिर देखायो।
तपाईँले हेर्नुभएको थियो मोरक्कोको खेल?
हेरेको छु हिजो र 90 मिनट्स हेरेँ मैले।
कस्तो लाग्यो?
अब फर्स्ट टाइम त हेर्दा चाहिँ क्यानाडाले एकदम पेलिरहेको थियो होइन, तर उहाँले फिनिसिङ निकाल्न सक्नु भएन होइन। जुन फर्स्ट गोल मोरोकोले गर्यो नि, त्यो त वर्ल्ड क्लास गोल गर्यो अरे होइन।
हो,
त्यही गोलले होइन, अब पछि मोरोकोले काउन्टर एट्याक खेल्यो होइन, सक्सेस भयो। तिनटै बल काउन्टर एट्याकले गोल भयो नि हिजो।
उनीहरूको फेरि 5मा 3 एटेम्प सफल हुनु भनेको नि वान बेस्ट भइहाल्यो वर्ल्ड कपमा।
धेरै ठुलो कुरा हो। फर्स्ट गोल त एकदम अब सुपर।
अब क्वार्टर फाइनलमा मोरक्कोको भेट हुनेछ फ्रान्ससँग। यो म्याच पनि एकदमै एक्साइटेड, एकदमै राम्रो म्याच हुनेवाला छ। ओके, अब हामीले हिजो रातिको राउन्ड अफ 16 को कुरा गऱ्यौँ। अब हामी कुरा गर्छौँ एउटा हाम्रो नयाँ सेगमेन्ट छ, त्यो सेगमेन्टतिर लाग्छौँ।
साँच्चै भन्ने हो भने अधिकांशले केप भर्डेको नाम सुनेको फिफा विश्वकप 2026 मै हो, तर चार खेल खेल्दा इतिहास बदलिसकेको छ। आज विश्वकपमा कसैले मजाले चर्चा कमाएको छ भने त्यो हो केप भर्डे। धेरैले सोचेका होलान् अर्जेन्टिना र मेस्सीको सामु केप भर्डेको केही चल्दैन। एउटै खेल नजितेर राउन्ड अफ 32मा पुग्नु नै अफ्रिकाको यो सानो टापुको देशका लागि धेरै भइसक्यो। तर कथा यहाँ नै कहाँ रोकिन्छ र? भलै खेल अर्जेन्टिनाले जितेको थियो, तर खेलको खेलाडीको चर्चा केप भर्डेकै नाममा रह्यो। केप भर्डेले जारी विश्वकपमा एउटा यस्तो छाप छोडेको छ जुन इतिहासले सम्झिरहनेछ, विश्वकप फुटबलको इतिहासमा अमर रहनेछ। स्पेनलाई पहिलो खेलमा गोलरहित बराबरीमा रोकेपछि नै केप भर्डे र 40 वर्षीय गोलकिपर भोजिन्हा रातारात चर्चामा आएका थिए। पोर्चुगलको दोस्रो डिभिजनमा खेल्ने भोजिन्हाले गत वर्ष करिब 53,000 अमेरिकी डलर आम्दानी गरेका थिए, जबकि मेस्सीले इन्टर मायामी एफसीमा गत वर्ष मैदानमा बिताएको प्रत्येक 5 मिनटमै त्यसभन्दा बढी रकम कमाएका थिए। तर शुक्रबारको रातको मुख्य कथा मेस्सीको जादु बनेन, बरु पराजित टोली केप भर्डेले नै सबैको मन जित्यो। उसले विश्वकप इतिहासकै मात्र होइन, समग्र खेलकुद इतिहासकै सबैभन्दा ठुलो उलटफेर मध्ये एक गर्ने अवस्थासम्म अर्जेन्टिनालाई पुर्यायो। अतिरिक्त समयमा 3-2 को हार बेहोरे पनि यो खेल अहिलेसम्मकै विश्वकपकै उत्कृष्ट खेलका रूपमा स्थापित भएको छ। ब्लू सार्क्स अर्थात् केप भर्डेलाई फिफाले सन् 1986मा मात्रै औपचारिक रूपमा मान्यता दिएको थियो। त्यही समयमा अर्जेन्टिनाले आफ्नो दोस्रो विश्वकप जितिरहेको थियो। विश्वकपको नकआउट चरण पुग्ने इतिहासकै सबैभन्दा सानो राष्ट्र केप भर्डेसँग घरेलु व्यावसायिक लिग छैन। टोलीका अधिकांश खेलाडी विश्वका विभिन्न देशमा बसोबास गर्ने केप भर्डेली समुदायबाट आएका छन्। अर्जेन्टिना र केप भर्डेबीचको असमानता पनि आफैमा अविश्वसनीय थियो। अर्जेन्टिनाको विश्वकप टोलीका 5 खेलाडीको मात्र ट्रान्सफर मूल्य केप भर्डेको अर्जेन्टिना विरुद्ध मैदान उत्रेको सम्पूर्ण प्रारम्भिक टोलीको संयुक्त मूल्यभन्दा बढी छ। मेस्सीको अनुमानित सम्पत्ति 1 अर्ब अमेरिकी डलरभन्दा बढी छ, जुन केप भर्डेको कुल ग्रास्त उत्पादन अर्थात् जिडिपी को करिब एक तिहाई बराबर मात्रै हो। केप भर्डेका डिफेन्डर पिको लोपेसले भनेका छन्, यस विश्वकपले एउटा कुरा परिवर्तन गरिदिएको छ। अब कसैले केप भर्डे कहाँ पर्छ भनेर सोध्ने छैनन्। अब सबैलाई हाम्रो देश नक्सामा कहाँ छ भन्ने थाहा हुनेछ। विश्वभरका केप भर्डेली बालबालिकाले आज हामीबाट प्रेरणा लिएका छन्।
अर्जेन्टिनासँगको खेल प्रतियोगिताकै उत्कृष्ट खेल किन बन्यो भने यसमा नाटकीयता मात्र थिएन, यसले खेलकुद र विशेष गरी विश्वकपको वास्तविक सौन्दर्य प्रस्तुत गर्यो, जहाँ विश्वका महाशक्ति टोली र साना राष्ट्रहरू एउटै मैदानमा बराबरी भावनाका साथ भिड्छन्। कहिलेकाहीँ हारमा गर्व पनि लुकिरहेको हुन्छ। विशेष गरी आफूभन्दा धेरै शक्तिशाली टोलीसँग अन्तिम क्षणसम्म सङ्घर्ष गर्दा शुक्रबारको खेलपछि देखिएको दृश्य लामो समयसम्म सम्झिइनेछ। अर्जेन्टिनी समर्थक अन्तिम 16मा पुगेको खुसी मनाइरहे पनि जब हजारौं समर्थक स्टेडियमका विशाल निकास मार्ग हुँदै बाहिरिए, त्यहाँ विपक्षी समर्थकबीच अङ्गालो, सम्मान र आँसुका दृश्य देखिए। उनीहरूलाई थाहा थियो, दुवै टोलीले मिलेर विश्व फुटबललाई यस्तो खेल उपहार दिएका छन् जसलाई कहिल्यै बिर्सन सकिने छैन।
अब अनिलजी, अब केप भर्डे हेर्नुहोस् त, कत्रो ठुलो इतिहास रच्यो होइन विश्व फुटबलले। अब जसरी पहिला हामीले ब्राजिल अर्जेन्टिना भन्थ्यौँ, अहिले केप भर्डे भनिरहेका छौँ होइन। अब 5 लाख जनसङ्ख्याको देशले यति ठुलो तहल्का मचाइसक्यो, हामी 3 करोडको देश, तपाईँ एन्फामा नजिकको सम्बन्धमा हुनुहुन्छ होइन। एन्फा चाहिँ निलम्बनमा छ, कसरी निलम्बनमा भयो एन्फा चाहिँ?
अब धेरै राजनीतिक भएर खेल खेलाउने भन्दा होइन, राजनीतिक धेरै भएर निलम्बित भयो जस्तो लाग्यो मलाई चाहिँ।
होइन, जस्तै अब एन्फा निलम्बन हुनुमा तपाईँहरू जस्तो चाहिँ क्लब होइन, जो चाहिँ नेपाली फुटबलमा चाहिँ एकदमै एन्फासँग नजिक छ, एन्फाले राम्ररी काम गर्न दिएन, ए डिभिजन क्लबहरूले पनि खेल्नै मानेन भनेर तपाईँहरूलाई आरोप लगाइरहेको छ, तपाईँहरू पनि एउटा कारण हो भनिरहेको छ।
हामी चाहिँ कहिले पनि नमानेको भनेको छैन। हामी चाहिँ जहिले पनि ए डिभिजन लिग खेल्नुपर्छ, लिग हुनुपर्छ होइन। हाम्रो एउटा मात्र कुरा के हो भने लिग भनेको चिज भने 1-2 महिनामा तयार गर्ने चिज चाहिँ होइन होइन। लिगको सेड्युल चाहिँ 1 वर्ष अगाडि नै हामीलाई चाहिन्छ भनेको मात्रै हो कि लिगको 1 वर्ष अगाडि हामीले सेड्युलहरू पायो भने, फिक्स डेट्स पायो भने हामीले जे गरेर पनि भ्याउँछ, स्पोन्सर खोज्न यताउता जे।
होइन, तपाईँहरू मुखले चाहिँ खेल्छु खेल्छु भनिरह्यो, तर व्यवहारमा चाहिँ कहिले पनि खेल्छु भनेको देखिएन।
उहाँै हुनुहुन्छ होइन, हरेक मिटिङमा सञ्जीव मिश्रजी हुनुहुन्छ। हामीले कुरा निकाल्ने चाहिँ यही हो कि जहिले पनि उहाँलाई सोध्नु भयो भने हुन्छ।
होइन, तपाईँ भन्नुहोस् न, एन्फा निलम्बन हुनुमा क्लबहरूले पनि जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
क्लबहरूले भन्नाले एन्फाले पनि जिम्मेवारी लिनुपर्छ कि।
एन्फा त पहिलो जिम्मेवार भइहाल्यो, तर त्यसमा जति सहायक भूमिका खेल्ने छ नि, एन्फालाई राम्ररी काम गर्न नदिनेहरू।
अब एन्फाले राम्रो काम नदिनु भन्नाले हामीले के मात्रै गरेन, अन्डर 18को गेम हेर्नुहोस्, एउटा गेम खेलेर त्यहाँ नेपाललाई केही हुन्छ कि भनेर होइन, राष्ट्रको लागि हुन्छ भने एन्फालाई फाइदा हुन्छ भने हामीले सङ्गत र मच्छिन्द्र बिना ट्रेनिङ वान गेम मात्रै खेलाएर पनि हामी खेल खेलियो। क्लबले धेरै सहयोग गरेको हो। उहाँले लिग गर्ने स्थिति छैन होइन। अब लिग गर्ने स्थिति नभने राष्ट्रिय लिग खेल्यो भने हामीले राष्ट्रिय लिग पनि खेल्यौँ होइन। राष्ट्रिय लिग पनि तपाईँहरूले हेर्नै भएछ, क्लबलाई जानकारी नहुने र स्थगित गरिदिनु भयो। अब हाम्रो लगानीहरू त्यतिका लगानी गरेको पैसा खै? हामीले त क्लबहरूले त एकदम उयो गरेको हो नि, उहाँलाई समर्थन गरेको हो नि त खेलको लागि।
समर्थन गर्यो, तर त्यसको चाहिँ रिजल्ट आएन भन्ने कुरा भयो यहाँनिर।
रिजल्ट त एन्फाले नदिएको हो नि त हामीलाई।
एन्फाको दोष चाहिँ कहाँनिर रह्यो त्यसरी तपाईँकै भनाइमा?
एन्फाको दोष चाहिँ मेन चाहिँ गेम गर्न नसक्नु हो उहाँहरूले। मेन चाहिँ उहाँहरू जुन उद्देश्य लाउनु भएको छ नि, त्यो उद्देश्य उहाँहरूले गर्नै सक्नु भएन कि।
अब एन्फा निलम्बनमा छ होइन, अब एन्फा निलम्बन हुनु भनेको क्लबले पनि खेल्न नपाउनु हो, त्यसको असर क्लबलाई पर्छ कि पर्दैन?
धेरै पर्छ नि क्लबहरूलाई त।
अनि अब यसको निकासा खोज्न तपाईँहरू अब के तपाईँहरू अब कहिले निकासा चाहिँ हुन्छ, कहिले निलम्बन फुकुवा हुन्छ भनेर हेरेर बस्नुहुन्छ कि त्यस्तो तपाईँहरूको पहल हुन्छ कि भूमिका चाहिँ के हुन्छ तपाईँहरूको?
हामीले त पहल अलिअलि गरिरहेको छौँ हामीले।
के गर्नुभएको छ तपाईँहरू?
अब होइन, यो जुन सेयर होल्डरहरू छ नि एकै ठाउँमा आउनु पर्यो होइन। अब हामीले तटस्थ कमिटी चाहिँ एउटा छिटै बनाउनु पर्यो कि फिफालाई अनुमति लिएर सेयर होल्डरको बिचमा 6 महिनाको लागि होइन, तटस्थ कमिटी बनाएर त्यहाँबाट चुनाव गरेर चाहिँ त्यो हल हुन्छ कि एकैछिनमा।
तदर्थ समिति बनायो भने त झन् फिफाले चाहिँ थर्ड पार्टी इन्टरफेयर भन्छ, झन् तेस्रो पक्षको हस्तक्षेप हुन्छ भनिरहेछ नि।
हामी एन्फाको भित्रैकै जिल्ला क्लबहरू सेयर होल्डरहरूको त्यो बिचको निकाल्नु पऱ्यो कि फिफाले त्यो निकाल्यो भने त मान्यता दिइहाल्छ नि।
त्यसलाई फेरि फेरि डिटेलमा भन्नुहोस् त, कस्तो सेयरहरू बिचमा मिलेर तदर्थ समिति बनाउने भने के?
स्टेक होल्डर्स।
स्टेक होल्डरहरू चाहिँ नि एक ठाउँमा बस्ने होइन, अनि अध्यक्षले राजीनामा दिइदिने, अध्यक्षले राजीनामा दिने फिफाले स्वीकृत गरिहाल्छ। अनि त्यही बिचकोमा चाहिँ नि हामी तटस्थ कमिटी गरेर चुनावमा जानुपर्छ।
त्यो त तपाईँहरूको त कल्पनाको कुरा भयो नि। एन्फाले र अध्यक्षले राजीनामा दिन्छ, फिफाले फुकुवा गर्छ भनेको तपाईँको यो त मिल्ने कुरा भएन।
यो त 100% मिल्ने कुरा हो। अहिले जुन एन्फाको अध्यक्षको हातमा छ कि साँचो उहाँको हातमा छ कि।
त्यो साँचो भनेको चाहिँ के उहाँले राजीनामा दिने?
उहाँले राजीनामा दिएर साँच्चै देशको फुटबलको विकास गर्ने होइन, उहाँले चाहिँ राजीनामा दिएर चाहिँ नि तदर्थ कमिटी बनाएर चाहिँ त्यस चुनावमा जानु पर्यो। त्योभन्दा उही छैन जस्तो लाग्छ मलाई।
सरकारले चाहिँ के गर्छ र अब?
सरकारले अब के गर्छ होइन, अब सरकारले तदर्थ कमिटी बनाएर चाहिँ नि तपाईँले भने जस्तो फिफाले चाहिँ नि मान्दैन।
तपाईँले भन्नुभएको तदर्थ कमिटी चाहिँ के तपाईँहरूले बनाउने, एन्फाले बनाउने?
हजुर, एन्फाले बनाउनु पर्छ।
अनि अध्यक्षले राजीनामा दिएपछि कसरी एन्फाले बनाउँछ?
अब त्यो तदर्थ कमिटी बन्छ नि, त्यही हामी जुन सेयर होल्डरहरू हुन्छ होइन, उहाँहरूकै बिचमा बनाउनु पर्यो। जिल्ला क्लब, रेफ्री सङ्घ, खेलाडी सङ्घ सबै मिलेर बस्ने, त्यहाँबाट चुनाव गराउनु पर्यो।
त्यति भएपछि फिफाले त तपाईँलाई स्वीकृति दिन्छ भने तपाईँहरू ढुक्क हुनुहुन्छ होइन?
100% दिन्छ।
तर त्यस्तो त देखिँदैन, विश्वको अभ्यास हेर्ने हो भने।
खै अब मेरो विचारमा चाहिँ दिनुपर्ने जस्तो लाग्छ त्यस्तो।
ओके, उहाँले भन्नुभएको जस्तै यदि एन्फा अध्यक्षले राजीनामा दिएर तदर्थ समिति गठन भयो भने चाहिँ फिफाबाट एन्फाको निलम्बन फुकुवा हुन्छ। हेरौँ हाम्रो अनिलजीले भनेको कुरा कतिको फिफाले मान्छ त्यो हामी हेर्दै गरौँला। ओके, हामी चाहिँ ब्याक टु वर्ल्ड कपमा
परिषदले गर्यो भने मान्दैन जस्तो लाग्छ मलाई होइन, एन्फाले गर्नुपर्छ जस्तो लाग्छ।
त्यही मैले पनि त्यही भने हो, एन्फाले चाहिँ किन गर्छ भन्न खोजेको, उनीहरूले त हामीमाथि अन्याय भयो भनिरहेको छ नि त।
अब उहाँहरूको हेर्नुहोस्, अब 4 वर्ष सकिसक्यो नि, उहाँहरूको म्यादै छैन अब। अनि त्यत्तिकै नै तदर्थ कमिटीमा गइसक्यो कि एन्फा।
ओके, अनिलजीको कुरामा पनि दम होला, हेरौँ हेर्दै जाउँ अब एन्फाले के गर्ला अथवा सरकारले के गर्ला। हामी चाँडै नै एन्फाको यो निलम्बन चाँडै फुकुवा होस् भन्ने चाहिँ हाम्रो कामना हो।
हाम्रो पनि चाहन्छु।
Okay, back to the World Cup, आज बेलुका कुरा गरौँ होइन। ठुलो म्याच छ नर्वे भर्सेस ब्राजिल। मेरो विचारमा अब अहिले वर्ल्ड कप अब क्वार्टर फाइनलको म्याच सुरु भएपछि ठुलो भइहाल्छ। यो म्याचको भ्यालु चाहिँ कति छ? अब दुई स्टारै स्टारहरूको टोली।
ब्राजिलको जुन अहिले एट्याकिङ फर्म छ, भिनिसियस जुनियर होइन, म्याथिस कुना यिनीहरू होइन, र यो रायन जुन एट्याकिङ फर्म छ त्यसलाई चाहिँ तलबाट जुन सपोर्ट हुन्छ होइन, यो ग्राभेलहरूको यिनीहरूको, त्यसले गर्दाखेरि चाहिँ ब्राजिलले जसरी गोल गर्न एट्याक आक्रमण धेरै गर्छ। अब नर्वेलाई समस्या के छ कि आक्रमणलाई रोक्ने कि आफूले आक्रमण गर्ने के स्ट्राटेजीमा जान्छ त्यो हुन्छ। त्यस कारणले
नर्वेले 10 गोल चाहिँ गरेको छ तर 8 गोल पनि खाएको छ, एउटा कमजोर पक्ष नर्वेको।
8 गोल खाँदाखेरि त एउटा फ्रान्ससँगको म्याचमा त उसले आफ्नो फर्स्ट इलेभेनलाई चाहिँ रेस्ट गरेको थियो, त्यस कारणले गर्दा त्यो गोल हुन गयो होइन। तर नर्वेको फर्स्ट इलेभेन खेल्दाखेरि चाहिँ नर्वेको त्यो अवस्था चाहिँ नरहला होइन। म्याच एकदम कम्पिटेटिभ हुन्छ र तर रिजल्ट चाहिँ मेरो हिसाबमा ब्राजिलको पक्षमा हुन्छ।
अनिलजी के छ त, तपाईँले पनि पक्कै यो म्याच त छुटाउनु हुन्न होला?
छुटाउनै भएन होइन। ब्राजिलको जुन 2002मा वर्ल्ड कप जिताएको जति ब्राजिलको टिम चाहिँ त्यति टिम राम्रो अहिलेसम्म हेर्दा मैले चाहिँ राम्रो चाहिँ देखेको छैन होइन। अब ब्राजिल र नर्वे भन्नाले ब्राजिलको अलिकति होप जस्तो लाग्छ कि।
2002 पछिको यो टिम 2002 जतिको छैन।
छैन।
ओके, अनि यो छ नि अब ब्रुनो गुमेरोज र यो ओडेगार्ड होइन, दुईजनाको भिडन्त एक, यता चाहिँ भिनिसियस जुनियर भर्सेस हालान्ड भनेपछि म्याच चाहिँ एकदम एक्साइटेड होला आज बेलुकाको।
हालान्ड। पक्कै पनि अब इङ्ल्यान्ड ब्राजिलको टिममा त इङ्ग्लिस प्रिमियर लिगको होइन, यो आर्सनलको, म्यान्युको, अब यो भिनिसियस जुनियर जुन छ त्यो रियल म्याड्रिडको, थुप्रै चर्चित क्लब इङ्ग्लिस प्रिमियर लिगको एकदम महत्त्वपूर्ण खेलाडीहरूको ब्राजिल र हल्यान्डमा म्यान सिटीको हाल्यान्ड हुँदाखेरि त्यो दुई एक आपसमा चाहिँ कतै कतै त इङ्ग्लिस प्रिमियर लिगको झझल्को पनि हुन्छ यहाँनिर म्याचमा।
यस, फेरि अर्को कुरा पनि छ, अब राफिन्हा पनि अब ब्याक टु the team भनेको छ होइन। राफिन्हा अब चोटबाट निस्क्यो, अब I think खेलाउँछ कि खेलाउँदैन थाहा छैन त्यो, र नेमारलाई पनि खेलाउन सक्छ यहाँनिर होइन। र नर्वे चाहिँ अब अल इन अल अब हाम्रो हाल्यान्डकै वरिपरि घुम्न सक्छ, तर टिम चाहिँ राम्रो छ। हेरौँ आज बेलुकाको म्याच निकै राम्रो नै होला। अब अर्को म्याच जाउँ, एकदमै एक्साइटमेन्ट म्याच, अर्को त्यत्तिकै ठुलो म्याच छ, मेक्सिको सह आयोजक राष्ट्र भर्सेस
इङ्ल्यान्ड।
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 यो म्याचको चाहिँ अब धेरैले चाहिँ अब स्टेडियमकै चर्चा गर्यो होइन। एजेटका स्टेडियममा चाहिँ अब 89 म्याच खेल्दाखेरि 2 म्याच मात्र हारेको, अहिलेसम्म मेक्सिकोले नहारेको होइन। अल्टिच्युडको कुरा छ, होम एडभान्टेजको कुरा छ, वर्ल्ड कपमा 10 म्याच नहारेको हिस्ट्री छ भनेपछि मेक्सिको त एकदमै चाहिँ भनौँ न दर्शकको साथले गर्दाखेरि चाहिँ अलिकति होपफुल होला।
होपफुल त हुन सकिन्छ। रेकर्ड त सबै उहाँको मेक्सिकोकै फेभरमा छ होइन, रेकर्ड सबै मेक्सिकोकै फेभरमा छ होइन। तर डिआर कङ्गोलाई जसरी हराएर आए, डिआर कङ्गोले त झन्डै इङ्ल्यान्डलाई हराइसकेको थियो होइन। जसरी हेरी केनले कमब्याक गर्यो, जुन किसिमले चाहिँ गोल गर्यो, त्यो हिसाबले गर्दाखेरि अब इङ्ग्लिस टिममा चाहिँ प्लेयरको हरेक विकल्प छ, बेन्च पनि त्यत्तिकै स्ट्रेन्थ छ। त्यो विकल्पको कारणले गर्दा चाहिँ इङ्ग्लिसको त्यो सबै हुँदाहुँदै पनि इङ्ग्लिसले जित्छ भन्ने चाहिँ विश्वास गर्छु।
तपाईँ के भन्नुहुन्छ?
मलाई चाहिँ नि यसपालि चाहिँ मेक्सिको जित्छ जस्तो लाग्छ।
किन?
अब उहाँहरूको होम ग्राउन्ड भयो होइन, होम ग्राउन्डमा अब खेल्ने हिजो क्यानाडै हेर्नुहोस् न, हात दिन अगाडि कति खेल्यो नि राम्रो। अब उहाँहरूको नि एकदम मनोबल भन्छ, 90को 90 ऊ राखेर खेल्छ जस्तो लाग्छ मोरोकोले।
अर्को कुरा चाहिँ अब इङ्ल्यान्डको हिस्ट्री यो स्टेडियमसँग जोडिएको छ। म्याराडोनाले 1986मा जुन ह्यान्ड अफ गड गोल गर्यो यही रङ्गशालामा र त्यसपछि जुन सेन्चुरी अफ the goal चाहिँ होइन, गोल अफ the century भनेको पनि यही स्टेडियममा गरे हो र त्यसपछि इङ्ल्यान्डले यसपालि मात्र खेल्न लागेको छ त्यो स्टेडियममा। 86 पछि बल्ल खेल्न लाग्यो भनेपछि त्यो स्टेडियममा अर्जेन्टिनासँगको हार इङ्ल्यान्डले सम्झिनेवाला छँदैछ होइन। र अहिले यसपालि अनडिफिटेड टिम छ मेक्सिको, एकदम बलियो छ, अहिलेसम्म एक गोल पनि खाएको छैन भनेपछि यो म्याच इङ्ल्यान्डको लागि त गाह्रै होला कि?
पक्कै पनि मेक्सिकोमा जुन खेल्न चाहिँ इङ्ल्यान्डलाई सजिलो चाहिँ छैन। गाह्रो त मैदानमा मात्र होइन, मैदानभन्दा बाहिर पनि होटलमा आएर पनि डिस्टर्ब गरेर चाहिँ इङ्ल्यान्ड प्लेयर, अब जनरली फिफाले चाहिँ कहाँ कुन होटलमा प्लेयर छ भन्ने कुरा चाहिँ पब्लिकलाई थाहा दिँदैन होइन। तर पब्लिकले मेक्सिकन सपोर्टरले चाहिँ इङ्ल्यान्डको टिमलाई चाहिँ होटलमा आएर डिस्टर्बसम्म पनि गर्न भ्याएको भन्दा अब रङ्गशालामा त बसी नसक्नुहुन्छ हेर्नुहोस्, रङ्गशालामा खेल्न त त्यो मेक्सिकनसँग भिड्न त्यति सजिलो चाहिँ छैन। त्यति हुँदाहुँदै पनि अब त्यो रङ्गशालामा 40 वर्षपछि खेल्दैछ, 40 वर्षपछि खेल्दैछ र 1966 पछि इङ्ल्यान्डले विश्वकप जितेको छैन। त्यो अभियानमा इङ्ल्यान्ड छ र इङ्ल्यान्डसँग वैकल्पिक बेन्चमा अब 26 जना, 26 जना एकै किसिमको प्लेयर छ। त्यस कारणले म चाहिँ सम्भावना इङ्ल्यान्डको देख्छु।
ओके, इङ्ल्यान्ड भर्सेस मेक्सिको यो म्याच पनि साह्रै एक्साइट हुने नै वाला छ। अब हामी एउटा खेलको चाहिँ प्रेडिक्ट गरौँ होइन, ब्राजिलकै गर्नु पर्ला। ब्राजिल भर्सेस नर्वेमा के होला रिजल्ट?
अवश्य ब्राजिल जित्छ जस्तो लाग्छ।
स्कोर कति होला?
स्कोर 0-2 हुन्छ।
2 ब्राजिल, 0 नर्वे।
हजुर। नर्वे।
होइन, म त 2-1 दिन्छु, हाल्यान्डलाई पनि एक गोल गर्न दिन्छु।
2 ब्राजिल, 1 नर्वे।
हाल्यान्ड।
ओके।
हाल्यान्ड, मैले हाल्यान्डको गोल भन, 2-1 नर्वे, 2 ब्राजिल 1 नर्वे।
ओके। जसरी हाम्रो पाहुनाहरूले चाहिँ आजको खेलको अनुमान गर्नुभयो, त्यसै गरी थुप्रै थुप्रै समर्थकहरू छन् जसले बाह्रखरी मिडियामा अनुमान पठाउनुहुन्छ र मिलाउनु पनि हुन्छ। कस कसले मिलायो त हिजोको खेलको अनुमान, हेरौँ प्रेडिक्ट एन्ड विनमा।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रेडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ उपस्थित भइसकेका छौँ यसअघि भएका खेलको नतिजा ल्याएर। यसअघि अर्थात् गैराती दुई खेल भए। पहिलो खेल क्यानाडा भर्सेस मोरोक्को थियो र यस खेलका निम्ति थुप्रैले सहभागिता जनाए पनि स्कोर भने थोरैले मात्र प्रेडिक्ट गर्न सफल हुनुभएको छ र स्कोर सही प्रेडिक्ट गर्ने मध्येबाट विजेता बन्न सफल हुनुभएको छ गौरव भाट। गौरवजी, तपाईँलाई धेरै धेरै बधाई छ। दोस्रो खेलमा जाउँ, पाराग्वे भर्सेस फ्रान्स र यस खेलको नतिजा सही प्रेडिक्ट गर्ने मध्येबाट विनर बन्न सफल हुनुभएको छ विक्रम खाती। विक्रमजी, तपाईँलाई पनि बधाई। र तपाईँ पनि यसै गरिकन प्रेडिक्ट एन्ड विनमा सहभागी भएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.comमा जानुहोस्। त्यहाँ एउटा सेक्सन राखिएको छ प्रेडिक्ट एन्ड विन भन्ने। त्यो सेक्सनमा गएर आफूलाई मनपर्ने टिम वा जुनसुकै टिमको स्कोर प्रेडिक्ट गर्न सक्नुहुन्छ। Keep watching, keep predicting.
बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति हामीले अहिले अन्त्य गर्नु अगाडि पाहुनाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाई डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। भोलि फेरि हामी आउने नै छौँ विश्वकपका विविध विषयलाई लिएर। आजको लागि नमस्कार।